नरेन्द्र दाई। बितेका दिनहरू मेरो पिठ्युँतिर धमाधम बस्दै नाना किसिमका विभिन्न आकारका साना ठूला गहिरा या भर्खरै बन्न लागेका गुफाहरू रच्दै थप्प थप्प बसेका छन्। यसो फर्केर हेर्दा म देख्छु टाढा यवनिकामा चित्रित भएझैँ पछिल्लोतिरका अरू तमाम दृश्यलाई पूर्ण रूपले ढाक्दै एउटा कालो नौलो पर्वत श्रृङ्खला दृढतापूर्वक उभिएको छ र मतिर फर्केर त्यसको छातीमा कुनै पनि ठाउँ बाँकी नराखी मेरा बितेका दिनहरूले कुन्नी कहिलेदेखि हो गुफै गुफा खनेर राखिछाडेका छन्। मेरा दिनहरूको काम गुफा बनाउनु हो। कहिलेकाहीँ एक्लै भएका बखत वर्तमानबाट आफूलाई फुत्काई म पछि फर्केर हिँड्न थाल्दछु। मेरा गोडा अनायास नै अतीतका कुनै गुफाभित्र प्रवेश गर्दछ। कुनै कुनै गुफा त यति अन्धकारमय हुन्छ कि म त्यहाँको कुनै वस्तु पनि प्राप्त गर्न नसकेर बाहिर निस्कन्छु। कुनै कुनैमा भने अत्यन्त मधुरो प्रकाश रहन्छ। त्यहाँभित्रको दृश्य पनि मेरा लागि अस्पष्ट नै रहन्छन्। तर कुनै गुफा चाहिँ जतिसुकै गहिरो भए पनि तल पुगेपछि कुन्नी कुन स्मृतिलोकबाट फुटेर आएको प्रकाश किरणले उद्भासित भएका हुन्छन् कि त्यहाँ पुगेपछि मेरा आँखाबाट विस्मृतिको पर्दा पन्चिन्छ र म पुरानो युगको रस रङ्ग ध्वनिको लोकमा पुग्छु। मानौ जीआमाहरूले भन्ने गरेको सुनकेश्री राजकुमारीहरूका कथामा निवास गर्ने र बालकहरूका थाकेका आँखामा हलुकोसँग निद्राको शीतल मलम लगाइदिने मायालु परीको कुनै अलौकिक छलबाट मेरो उमेर मबाट फतफत झर्न थाल्दछ, शरीरबाट लुगा झरे जस्तो। म एउटा बालक हुन्छु र एकपटक बिताइसकेका दिनहरूलाई उही पुरानै किसिमबाट फेरिदेखि बिताउन थाल्छु। अनि म डाक्छु, ए सान्नानी, ए फगुनी, ए नरेन्द्र दाई। त्यसो भए के यो गल्प होइन र? के यो खेलाँचीको फुस्सा भूमिमा कल्पनाले बिना सित्ती खडा गरेको एउटा स्वप्न महल हुँदै नभएको एउटा मनगढन्ते कुरा लेखेको मात्र हो त? मलाई लाग्छ कुनै गल्प पनि असत्य हुँदैन, कल्पना झुटो हुँदै हुँदैन। फुस्सामा सपनाको महल पनि खडा हुन सक्दैन, किमार्थ सक्दैन। सपनालाई पनि विपनाको आधार चाहिन्छ। चाहे म कुनै घटनालाई या कुनै कथालाई जतिसुकै बङ्ग्याएर बयान गर्न खोजौँ, चाहे त्यसलाई म कल्पनाले जतिसुकै माझ्ने या निखार्ने प्रयत्न गरौँ, मेरा सारा प्रयत्नको परिणाम यही हुन्छ कि सत्य झन स्पष्टतर हुँदै जान्छ र कथाले झन झन वास्तविक रूप दिँदै जान्छ। मानिस आफ्नो स्मृतिबाट आफूलाई जोगाउन सक्दैन। कल्पना भन्दै लेखेको कथा स्मृतिको भण्डारबाट झिकेको एउटा सानो घटना मात्र हो, एउटा सत्य मात्र हो। त्यसो हुनाले कथाकार जे जति भन्छ त्यो सबै उसको आत्मकथाको एउटा टुक्रा मात्र हो। एकपटक भोग गरिसकेका बितेका घटनालाई फेरिदेखि बिम्झाएर वर्तमानमा भोग गर्न खोज्नु नै सायद कथा हो। म पहिलेको कुरालाई झलझली सम्झन्छु, पहिलेका मानिसलाई झलझली देख्छु र बिस्तारै विश्वासको ध्वनिमा म तिनीहरूलाई मुटुभित्रै डाक्छु, ए गौरी भाउजू, ए मुनरिया, ए नरेन्द्र दाई। नरेन्द्र दाई आकर्षक व्यक्ति थिए। तिनको अग्लो शरीरमा सुकिलो सेतो कुर्ता र धोती चार तह गरेर राम्ररी पट्याई गर्दनलाई एक फन्को बेरेको सेतो दुपट्टा, शिरमाथि हिफाजतका साथ पालेका लामा लामा काला कपालका गुच्छा, गर्दन र दुपट्टामाथि झुलिरहने केशका मुन्द्रा। नरेन्द्रले सहजै हाम्रो गाउँका नरनारीको हृदय जितेका थिए। वर्ण सफा र स्निग्ध होइन, अनुहारको बनावट पनि बान्की परेको होइन। नाक सुलुक्क उठ्नुपर्नेमा किञ्चित च्याप्टो, कान ढाकका पात जस्ता चौडा, कनपारोमा जरैदेखि खडा भएर उभिएका, आँखा साधारण तर बाक्लो आँखी भुइँले ढाकेको हुँदा साना र गाडिएका जस्ता देखिने। गालाका हाड केही उठेकाले पुष्ट अनुहारमा पनि एक प्रकारको भोकोपनको छाप सधैँ बनिरहेको हुने। रुखो छालाको उनको चेहरालाई झन क्षुधित रूप दिइरहे जस्तो। तिनमा एक प्रकारको रुखो किसिमको आकर्षण थियो। सङ्गमरमरको चिल्लो मूर्तिको आकर्षण होइन, सङ्गमरमरको चिल्लो मूर्तिको आकर्षण होइन, बरु साधारण चट्टानमा मोटामोटी किसिमले कुँदेर झिकेको आकारको आकर्षण जस्तो, जसमा कठोरताको लुकेको दृढता र बर्बरताको तत्त्व सर्वोपरि थियो। भिरको बर्बर आकर्षण जसमा त्रासको मात्रा अधिक रहन्छ। हामी केटाकेटीलाई नरेन्द्र दाईको सामुन्ने भए सङ्कोच र त्रासको अनुभव हुन्थ्यो र हामी अकारण उनीबाट तर्केर हिँड्थ्यौँ। माथि त भने ए नरेन्द्र दाई, माथि त भने ए नरेन्द्र दाई, तर हामी बालकहरू त्यति नजिकै भएर निर्धक्कको सम्बोधनले उनलाई बोलाउन सक्दैनथ्यौँ। हाम्रा प्रति उनको व्यवहार नराम्रो हुन्थ्यो त्यो पनि होइन, बरु उनको कोसिस त हामीहरूसँग आत्मीय बन्ने नै हुन्थ्यो। हाम्रो खेलकुदमा भाग लिन खोज्ने र त्यसको व्यवस्था पनि गरिदिने। भन्थे, केटाहरू हो खुब खेल, अहिले शरीर बन्यो भने पछि सबै कुरा ठिक हुन्छ। यसरी अहिले स्मृतिलोकमा पो नरेन्द्र त्यति नजिक भएर देखा पर्छन्, तर तिन ताका हामी केटाकेटीहरूको आफ्नो हुल गाउँभरि चहारी हिँड्थ्यो, घरमा नरेन्द्र भए नभएको सम्म पनि नसोचेर। झन् मेरो र साननानीको एउटा आफ्नै सानो लोक थियो, अरूको भन्दा एकदमै भिन्न। हुन त हाम्रो त्यो गाउँ मधेसको एउटा साधारण गाउँ, सानो गाउँ थियो, कोशीको किनारमा। हुन त हाम्रो त्यो गाउँ मधेसको एउटा साधारण सानो गाउँ थियो, कोशीको किनारमा। तर त्यो सानो ठाउँ पनि कहिल्यै नसिद्धिने रमाइलोका खजनाको खोजी र आविष्कार हामी दुई प्राणी खेत खेत आली आली चहारी हिँड्थ्यौँ। बडहरको रुखमुनिको झ्याङ्ला जेलिएको लहराबाट राती गेडी टिपेर साननानीले आफ्नो आँखाको कोषभित्र बडो कुशलतापूर्वक हालेर त्यसलाई आँखाभित्र बिलाइदिई अनि हात टकटक्याएर भनी, हेर, हातमा राती गेडी छैन। म चकित भएर उसको अनुहार हेर्न लागेँ। हेर्दा हेर्दै देख्छु त उसको आँखाको कुनाबाट राती गेडी फुत्त झर्छ। मैले भने, म पनि टिप्छु राती गेडी, र झम्टेर राती गेडीको लहरो लुच्न पुगेँ। साननानीले कराएर भनी, पख पख, काउछोको लहरा तानौला नि फेरि। बडहरको तल्लो हाँगामा बेरिएको लहरोमा झुस टल्कने राम्रा राम्रा पोटिला कोसालाई देखाएर साननानीले भनी, ऊ त्यो टल्केको कोसो छ नि, हो त्यो काउछो हो। राती गेडीको लहरो ऊ अलग्गै छुट्टिन्छ, ऊ त्यो। त्यस दिनदेखि म राती गेडी र काउछोको लहरालाई छुट्याउन सक्ने भएँ। त्यति मात्र होइन, राती गेडीलाई कसरी बलपूर्वक, त्यति मात्र होइन, राती गेडीलाई कसरी यत्नपूर्वक आँखाको कुनामा बिस्तार बिस्तार पसाउन सक्नुपर्छ भन्ने पनि त्यही दिन सिकेँ। त्यस बखत आँप बगैँचाको छेउछाउ हुँदै गएको गोरेटोमा हामीले गाउँका मधेसिनी केटीहरू छिटी लाएर घाँस काट्न दक्षिणतिर लागेको देख्यौँ। मैले भने, ए फगुनी, मलाई पनि रातीगेडी हाल्न आउँछ आँखामा, नपत्याए हेर। फगुनीले त जवाफ दिइन, तर रम्पियरीले मेरो कुराको नबुझिने जवाफ दिई भनी, यति सानै उमेरमा त्यस्तो बानी नलाए बाबु। केटीहरू हिल्लिएर हाँस्दै हिँडे। केटीहरू हिल्लिएर हाँस्दै हिँडे। आपसमा धकेला धकेल गर्दै, गोरेटोमा गोडा थचार्दै, छिटीले साथीको पिठ्युमा हिर्काउँदै र अनि एउटीले चाहिँ भनी, छिः है यो मोरो, र एउटीले भनी, छिः है यो मोरी पनि कस्ती चोथाले, कसरी भन्न सके कि त्यस्तो। साननानीले कराएर भनी, ए फगुनी, तेरो हँसियाले काउचोको जरो काट्दैन, बढहर पाकेको छ, टिप्नै पाएनौँ। बगैँचाका मालिक दिनानाथ कतै मचानमा हुँदो हो। ऊ आइपुग्यो हकार्दै, भाग बगैँचाबाट, यी ठेट्नाहरूले बगैँचाको फुलपात केही राख्ने भएनन्। हामी बगैँचाको कर्चीको झ्याङप्वाले टाटी च्यातेर त्यताबाट बेपत्तासँग भाग्यौँ र एकैचोटि लखन मडरको खलिहानमा उभियौँ। साननानीले सुवा सुवा गर्दै भनी, दिनानाथ औधी रिसाएछ। मैले भने, दौडँदा मेरो रातिभेडी सबै खसे। साननानीले भनी, भोलि सट्ट जाउँला फेरि। साननानीले भनी, भोलि सुट्ट जाउँला फेरि, पाकेको बढहर पनि। अनि हामीहरू खलिहानमा दाउनी भइरहेको रमिताउ हेर्न लाग्यौँ। कहिले कहिले त्यसै रमाइलो मानेर गोरुको पुच्छर निमोठ्थ्यौँ। ह ह ह ह ह, ए पियारी। लखन मडरको छोराले भन्यो, यो गोरु पियारी होइन। मैले भने, हाम्रो गोरु पियरी हो। अनि हठात त्यहाँको रमितो सकिएको जस्तो लागेर खलिहान छाडी अल्लारे हुँदै हामी गोसाइथानको पोखरीको डिलमा पुग्यौँ। दक्षिणतिरको डिलमा बैरको ठुलो झ्याङ थियो। बैर खाएर हामी तल पोखरीमा झऱ्यौँ र नाङ्गा भुतुङ्गा भएर नुहाउन थाल्यौँ। एकछिनपछि माथि डिलमा आएर हामी आङ सुकाउँदै थियौँ कि पश्चिमतिरबाट आइरहेको बैलगाडीमा साननानीको दृष्टि पर्यो। उसले घबराहटमा कराएर भने, लुक लुक नरेन्द्र दाई, लुक लुक। यसरी हामीलाई समय असमयमा नरेन्द्र दाईको सम्झना हुने गर्थ्यो। अपरझटमा देखा पर्दा र यसरी हामी लुक्ने गर्थ्यौँ, उनले नदेखुन् भनी। हामीहरू फेरि पानीभित्र लुक्यौँ। पोखरीको डिलले फेरि हामीलाई छोपिदियो। सडक पोखरीको उत्तर डिलको पल्लापट्टि थियो गहिरोमा। साननानीले भनी, कलकत्ताबाट आएको नरेन्द्र दाई आज। मैले भने, हामीलाई देखेको भए मार्नुहुन्थ्यो। काँचो बैर खायो नि त्यसैले। झन् घाममा पनि हिँड्यौ र पोखरीमा पनि नुहायौ नि। गाडीको चरक मरक र घच्याक घुचुकको आवाज केही बेर डिलैपल्टिरबाट आएपछि अलिअलि गर्दै टाढा हुँदै गयो। गाडीवानले गोरुलाई हकारेको ह ह ह ल ह ह पनि नजिकै हुँदै टाढा टाढा बिलाउँदै गयो र सडकको धुलोको एक गुब्बारा आएर पोखरीको डिलमा ओछियो। निर्धक्क भएर हामी फेरि डिलमा उक्लिँदा नरेन्द्र दाईको गाडी मूल सडक छाडेर दक्षिणपट्टि घरतिरको बाटो लागिसकेको थियो र एकछिनमा सिसीका रुखहरूको आडमा बिलायो। हामी पनि आङ सुक्नासाथ घर फर्क्यौँ। घरमा नरेन्द्रको आगमनले चहलपहल थियो। आँगना बाहिरको घरको बाहिरी ढोकामा गाडीमा जोतिएका बैल काँधको जुवाबाट मुक्त भएर काठको डुँडामा खेसारी, पिना, माड र नुन मुछेको परालको साँधी खाइरहेका थिए, थुतुनोलाई साँधीभित्र गाडेर। साननानीले एउटा गोरुको पिठ्युमा हात राखी गोरुको छाला जुरुङ्ग गर्यो। सानो चञ्चल लहर दौडे जस्तो भयो उसको शरीरमा। गाडीवानले भन्यो, यस्तो राम्रो गोरुको जोडा यस इलाकाभरि छैन। कुसुरेसर थानमा मालिकले किनेको, बुझ्यौ? हावागाडी जस्तो कुद्दै आयो दृष्टिबोटको सडकमा। अनि गोरुलाई पुरुषार्थ गरेकोमा धाप दिँदै भन्यो, खुब पेटभरि खाइस् भदेसरा, र तँ पनि जोगेन्दरा। अर्को गोरुलाई पनि उसले धाप दियो। हामीहरू नरेन्द्रको कोठा अगाडि आँगनामा उभिरह्यौँ अलपत्रसँग। मैले भने, साननानी हिँड जाउँ भित्र। उसले भनी, मलाई डर लाग्छ। मैले भने, तिमी त उनकी साक्खै बहिनी, के को डर? उसले भनी, तिमी नै जाऊ न त, नडराउने भए। नरेन्द्रले भित्रबाट हामीलाई देखेर भने, हेर मैले तिमीहरूलाई फुटबल ल्याइदिएको छु, ल आऊ। म भागेर भान्सा घरमा पसेँ। साननानी आँगनैमा उभिरही। ऊ पनि नरेन्द्रको कोठाभित्र पसिन। सङ्कोचले गाडिए जस्ती लाग्थी ऊ आँगनामा। त्यही दिन नरेन्द्रको गाउँका सबै केटाकेटीहरू भेला पारेर फुटबलको टिम बनाए। त्यस दिन असाध्य रमाइलो भएको थियो, खुब मजा आएको थियो। नरेन्द्रले फुटबलमा हावा भरिरहेका बखत हामीहरू उनको नगिचै घुँडा टेकेर उत्साहका साथ पर्खिरहेका थियौँ। जा त साननानी, मेरो साइकलबाट पम्प झिकेर ल्या, नरेन्द्रले भने। साननानी दुगुर्दै गई।
नरेन्द्रले मलाई सोधे, फुटबल खेल्न आउँछ? हठात आफूलाई उनको कोठामा एक्लै पाएर म सशङ्कित भएँ। केही बोलिनँ। उनले फेरि भने, फुटबललाई थिचेर हेर, कडा भएन कि पम्पले हावा भर्छु अनि खुब कडा हुन्छ। मैले घबराएर यसो फुटबललाई छोएँ। तर नरेन्द्र दाईसँग एक्लै आफूलाई पनि कोठामा पाएकाले असह्य अप्ठ्यारो भएर साननानीलाई बोलाउने बहानाले म कोठाबाट भागेँ। साननानी बाहिर आँगनामा उभिरहेकी थिई। उसले भनी, साइकलबाट पम्प झिक्दा हेर न, यो किला भाँचियो, दाइले मार्नुहुन्छ, अब के गर्ने? ऊ बिचल्लीमा परेकी थिई। नरेन्द्रले कोठाबाटै कराए, साननानी कति अबेर गरेकी? हामीहरू डराई डराई नरेन्द्रको कोठाभित्र पस्यौँ। नरेन्द्रले साननानीको हातबाट पम्प लिएर एकछिन खुब तन्मयसँग फुटबलमा हावा भर्न थाले। साननानीले किला उखेलीको कुरा भनिन र मलाई चाहिँ नरेन्द्रले आखिरी पम्प भरेर ल अब बल थिच त, टाइट भयो कि भएन नभनुन्जेल डर लागिरह्यो। साननानी र मैले एकैसाथ बललाई छोयौँ। नरेन्द्रले नै एक लासको फुलकाहा चौरमा हाम्रा लागि खेल्ने ठाउँ रोजे। हाम्रो गाउँभन्दा दक्षिण पूर्वपट्टि कोशीको किनारको एउटा चिसो बाँझो जग्गा प्रशस्त फैलिएको थियो, नदीको पूर्व किनारमाथि टाढा दक्षिणसम्म। त्यसको पूर्वपट्टि फुलकाहा बाबुहरूको ठूलो क्याम्पमा सुरु हुन्थ्यो। ठूलो आँपको बगैँचा, त्यसपछि हात्तीसर र अस्तबल। पोखरीनिरको डिलमा एउटा सानो चिटिक्कको राम मन्दिर अनि जमिदारी कचहरी, जो उनीहरूको मूल ढोका अगाडि पोखरीको दक्षिणपट्टि थियो। त्यसलाई अरू गाउँलेहरू आगेना भन्थे। उनीहरूको निवास गृहलाई देउडी भन्ने चलन थियो। नरेन्द्रले रोजेको चौरबाट उनीहरूको देउडीको पक्का अजरीको मुडेरा र कौसीको सानो हिस्सा घाममा टल्किएको देखिन्थ्यो। चौर भने एक्लासको थियो। ठाउँ ठाउँमा गाईबस्तुहरूका हाडका टुक्राहरू छरिएका थिए र सिमल र समीका रुखहरू र तिनका तलतिर खर र बैरका झ्याङ। साननानीले सुस्तरी भनी, यो भुतिया चौर हो, होइन त भटना? भटनाले उत्तरमा केवल ठूलो आँखा पार्यो। छुतहरूले भने, हो, नपत्याए हेर कस्तो ठाउँ। नरेन्द्र जो हामीभन्दा अगाडि केही टाढा हिँडिरहेका थिए, उनले भने, ल खेल, म हेर्छु। र उनले भकुन्डोलाई उफारेर माथि आकाशमा पुर्याए। ढप्प। त्यहाँ घाँस काट्न आएका केटीहरूले अचम्म मानेर भने, हेर हेर गे, कति टाढा माथि आकाशमा पुग्यो गेन्द। फगुनीले भनी बिस्तारै, बाबु पनि आउनुभएको छ, उहाँले हानेको। घाँस काट्न आएका केटीहरू लाज मानेर फिल्डतिर पिठ्यौँ फर्काएर टुटुक्क बस्दै खुर्पीले घाँस काट्न थाले छिटो छिटो। नरेन्द्रले भने, हङ्गे मुनरिया, तेरो छिटी दे त, गोलपोस्ट छैन, त्यसैलाई घोप्ट्याएर एकातिर राखिदिन्छु, ल्या न ल्या। त्यस बेलासम्म हामीहरू स्वाँ स्वाँ गर्दै गेन्दलाई गोडाले अन्धाधुन्द किसिमले जथाभावी हान्दै खेल्न थालिसकेका थियौँ। गोलपोस्ट न सोलपोस्ट। म उति कुद्न सक्दिनथेँ कि क्या हो, मलाई लाग्थ्यो बल मेरो गोडामा कहिल्यै पनि पर्दैन जस्तो। छुतहरू र साननानीले ओगटेको जस्तो थियो बल, तैपनि उत्साहमा कसैको कमी थिएन। भकुन्डोको पछि दौडादौड गरिरह्यौँ हामी। बीचबीचमा साननानी मतिर भकुन्डो हानेर भन्थिन्, ल ल हानिहाल हानिहाल। तर त्यस बेलासम्म बिचैमा छुतहरू त्यसलाई टिपेर अर्कोतिर हानिदिन्थे। साननानी रिसाउँथे छुतहरूसँग। कहिले हातले बललाई टिपेर साननानी मेरो अगाडि भुइँमा राखिदिन्थे र म खुब कसेर हान्थेँ। हामी एकैछिनमा थाक्यौँ। घाम अझै बाँकी थियो। पसिनाले लतपत भएर मैले भने, भयो अब भोलि खेल्ने। साननानीले बललाई टिपेर आफ्नो छाती र देब्रे हातको कोक्रोमा थिचेर राखी। घसिनीहरूले घाँस काट्न छाडेर साननानीलाई घेरेर भने, साननानी हेरौँ न कस्तो रहेछ भकुन्डो। सबले एक एक गरेर बललाई लिए, थिचे, चलाएर भने, अरेत्तेरी कस्तो हल्लुको, हावा भरेको छ हावा।
फगुनीले बललाई भुइँमा राखेर एउटा हातले आफ्नो धोतीलाई पिँडुलामाथि सारेर खुट्टा मच्चाएर हानी। सबै हिल्ल गरेर हाँसे। मैले सम्झेर भने, नरेन्द्र दाई खोइ? फगुनीले भनी, अघि नै जानुभयो नि। अनि हाँसी ऊ र फेरि भनी, मुनरियाले आफ्नो चिटी दिन्न भनी उहाँलाई भनी, घाँस काट्नु छैन र आजलाई? बाबुले भन्नुभयो, राम्रो घाँस त उत्तर दक्षिण कित्तामा पाइन्छ, हरियो। उसले सोधी, कहाँ? मोरी बढी मुखालिसे बाबुले भन्नुभयो, ऊ त्यो सिमल वनपारी, ल हिँड देखाइदिन्छु। रामपियारीले दक्षिणपट्टि मुन्टो फर्काएर कराई, हेके मुनरिया, अब हामीहरू गयौँ घर, जाने भए आइज। मुनरियाको कतैबाट उत्तर आएन। साँझतिर हामी सबै घर फर्क्यौँ। घसवार्नीहरू पनि आफआफ्नो घरतिर लागे, छुतहरू भटना परेमा पनि। सान्नानीले भनी, खुब रमाइलो भयो। मैले भने, सान्नानी, भकुन्डो म आफ्नो कोठामा राख्छु है। यसरी उनै नरेन्द्र दाईको प्रयत्नबाट फुटबलको टिम बन्यो हाम्रो गाउँमा। उनी हामीलाई गुलेली, मट्याङ्ग्रा र धनुष बाण बनाइदिन्थे र आफू पनि चङ्गा लट्टाइ लिएर कार्तिक मङ्सिर ताका बाँधतिर जान्थे र हामीलाई भन्थे, ल हिँड, मैले चङ्गा उडाएको हेर। लखनऊमा पो यसको सौक र कदर छ मानिसमा। तर हामी भने नरेन्द्र दाईका नजिक पर्न सक्दैनथ्यौँ। डर लाग्थ्यो, एक प्रकारको सङ्कोच पनि। त्यस दिन नरेन्द्र दाई कतै बाहिर जान ठिक परेर आएका थिए। लामो सेतो कुर्ता लगाएका थिए, जसको धनुषाकार घाँटीको बटन छातीमा नभएर कुमको एउटा लुगाको घुन्टीको बनेको थियो। गुच्छा परेर गर्दनमा झुल्ने उनका कपाल, शान्तिपुरी धोती जसको अगाडिपट्टिको मुजाको तल्लो टुप्पो कुर्ताको देब्रे खल्तीमा घुसारेको राम्ररी पट्टाएको दुपट्टा उनको कुमबाट तिघ्रासम्म लत्रेको र भर्खरै पालिस गरेको पम्सु। त्यस्तो सुग्घर परिष्कृत पहिरन हाम्रो गाउँमा त के, यस इलाकाभरिमा कसैको थिएन। त्यसैले त वृन्दाकट्टी र फुलकाहीका बाबुसाहेब पनि उनलाई आफ्नो समकक्षी मानेर चाडबाडमा निम्ता पठाउँथे। आमा र गौरी भाउजू एउटा गुन्द्रीमा बसेर बेलुका पाक्ने तरकारीहरू काटिरहनु भएको थियो भान्साघरकै ओसारोमा। आमाको यस्तो दैनिक गृहकार्यमा गौरी भाउजू मात्र एकनाससँग उहाँलाई सघाउँथिन्। महारानी त माइत आएकी छोरी नै भइन्। जुन्टु नानी बैठकमा पुरुषहरूको सङ्गतमा हाहा हिही गर्नमा व्यस्त रहन्थिन्। काकीहरू धेरैजसो आफ्नै कोठाको कामले फुर्सद नपाउने र फुर्सद पाए नै भने पनि कप्तान्नी आमासँग बसेर धागो कात्न थाल्ने। बार्दलीको एउटा कुनामा जहाँ कप्तान्नी आमा दिनभर महाभारत या रामायण या अरू कुनै पुराण पढ्नुहुन्थ्यो। गौरी भाउजूको मात्र आफ्नो कुनै त्यस्तो व्यक्तिगत काम थिएन। त्यसो हुनाले घरको काममा आमाले दिनभरि नै उनी नै सघाउने हुन्थिन्। आमा र उनी कुरा गरिरहन्थे। पात गाँस्दा होस् या तरकारी काट्दा आमा निर्धक्कसँग उनलाई अह्राउने गर्नुहुन्थ्यो, ल गौरी, यसो गर, उसो गर। गौरी निशब्द चालले हिँड्थिन् र अह्राएको काम सिद्ध्याएर फेरि आमानिर बसेर आमाले गरिरहेको काम।